चेलीबेटीलाई मारेको, बेचेको, बलात्कार गरेकोमा अन्त्य गर्नलाई अब नेपालबाट सुरु गर्ने, नेपालको दाजुभाइ दिदीबहिनीले मलाई सहयोग गर्ने। यो मृतकलाई जो मारेछ त्यसलाई फाँसीको सजाय हुनुपर्ने। अबको बालेन सरकार र सुदन गुरुङले यति म विनम्रता गर्छु कि यो नयाँ कानुन निकालुन् छिटोभन्दा छिटो। म यही छु। अब मेरो देशका चेलीबेटी सुरक्षित छैनन्। 24 घन्टा बलात्कार गर्ने, जसले अगाडिको भाग बच्चालाई कसले हेर्ने?
अगाडिको भाग जलेछ, पछाडिको
त्यो बच्चालाई पालन पोषण कसले गर्ने? त्यो बच्चालाई कसले हेर्ने? त्यो बच्चालाई कसले हेर्ने? त्यो बच्चालाई भरण पोषण कसले गर्ने? त्यसले आमा पाउँछ? त्यसलाई सरकारले आमा दिन सक्छ?
फाँसी दिनुपर्छ, बच्चालाई फाँसी
मृतकले आमा दिन सक्छ? त्यसलाई फाँसीको फाँसी हुनुपर्छ, त्यसलाई छोड्ने होइन। बच्चाको लालन पालन सब जिम्मा लिनु पर्यो नि।
तपाईँले अघि भन्नुभयो
त हजुर
त्यसलाई फाँसी हुनु पर्यो अनि त्यसलाई लालन पालन हुनु पर्यो।
त्यो लावारिस लास भन्ने कुरो जारी गरेर एउटा विज्ञप्तिमा होइन, तर तपाईँले भइसक्यो।
हो, भयो। हिजो साँझ हामी मैले कुटेर छ, उहाँले पोस्टमार्टम त्यस्तो गलत भएको छ।
हामी गएको नि हेर्न, हामी गएको पुरै मुसुल्का उठाउन गएको हामी पोस्टमार्टमभित्र
उहाँले त पेट्रोल हालेर मासु पोलेर हल्का मात्रै यो मरेको या आफै कालगतिले पेट्रोल हालेको भनेर देखाएको छ।
हेरे
यसले त खुट्टामा केही भएछ, हातमा केही भएछ, ढाडमा यहाँ पुरै लुलाएछ, अनि पुरै छाती जलेछ।
खुट्टामा केही भएन, हातमा केही भएन, यहाँ चोट रहा, यहाँ चोट रहा।